ल है साथी हो, आज भकेउलो खोज्न त आइयो।
बाटो फान्दै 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 यहाँ डिलबाट अरू कता छ भकेउलो हेर्ने भन्ने यहाँ आएको। आज भकेउलो खोज्नु आएको जङ्गलमा। के डिल दियो? उद्याउने डिल, आँसी उद्याउने डिल।
गाउँचेको तल पेल्याङको आँसी उद्याउने डिल।
यहाँ घाँस काट्दा सबले आँसी उद्याउने अरे। यहाँ यो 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 यहाँ यो धारमा आँसी उद्याउने, भारी बिसाउने, तलबाट घाँस लिएर माथि डाँडा काटेर जानुपर्छ अरे गोठमा जाने। त्यही भएर यहाँ हाँसी उद्याउँथे होला आउँदा जाँदा, त्यही भएर हाँसी उद्याउने डिल भएको होला यहाँ।
आजभोलि जङ्गल भरिएर खत्तम छ, सानो सानो देखिन्छ ढुङ्गा नि। पहिला कति साल अगाडि आउँदा त यहाँबाट त्यो पर खोलाहरू देखिन्थ्यो त, अहिले त खै सबै काँडा र जङ्गल भरिएर।
यस्तो छन्। ऊ तल रहेछ है त। योमा त्यो कुरामा
यो माथि गौथलीको गुण लाउने। सबै जङ्गल भरिएर केही देखिन्न।
अर्को त्यहाँ पर छ, यहाँ देखिन्छ अरू। यस्तो जङ्गलभित्र अब कता बाटो खोदल्दै खोदल्दै गएर टिप्ने। पर छ एउटा ठुलो रुख, यहाँ देखिन्छ फलेछ। बाटै अप्ठ्यारो यहाँ जान। यस्तो कुर्जेनमा कसरी छिर्ने, बाटो पनि छाउँदै जाँदै गर्ने अरे।
बाबाले चाहिँ बाटो पन्छाउने, पछि पछि म भिडियो बनाउँदै घुसर्ने।
भैलो र कुर्जेन समाएको। यो हो के अरे बुट्टा त। यस्तो जङ्गल छ, जङ्गल हो है नि। यहाँ ठुलो बुट्टा छ तर यसरी नङ्गिएर पर गएछ। यहाँ छ के अरे, यहाँ बाटो बनाउँदै यहाँ बाबाले त्यहाँ उक्लिनुपर्छ। त्यही भएर यताउता माथि कुर्जेन यस्तो छिर्नु सक्ने कुरा होइन, भालु नै छिर्न होला यहाँ त। त्यहीको पर परको त पोहोर परार त पाउनाले जरै जरै काटेर टिपे रहेछ, यो चाहिँ बचे रहेछ। ठुलो रुख छ तर लहराले, त्यो लहरा र झाँप्राले भेरी त राम्रो त छैन, नपाएकोमा यस्तैहरू टिपेर लैजाने। यो साह्रै ठुलो बुट्टा जिउ टिप्नु नसक्ने र हाँगा काटेको यहाँ यस्तो छ।
झरिसकेछ। लुस्दा लुस्दा यस्तो लाग्छ अलिकति। बाहिर चामल यहाँ चामलको बोरामा एक बोरा हाल्नु छ, हातैभरि लाग्छ। झरिसकेछ यिनीहरू त। ए पाक्ने चोकले डल्ला यस्तो छ। टिपिसकेको
कराउनु पर्ने
खोज्दै खोज्दै जाने होइन, म लिएर आउँछु। यस्तो छ बाटो। बाटो खोदल्दै आएको रे खुर्जेनभित्र। अब एक दुईवटा बुट्टामा खोजेर घर फर्किने हामी। एक बोरा जति भयो, धेरै नै टिप्नुहुन्न, अर्को वर्ष टिप्ने फेरि। यस्तो छ बाटो। यो कुलिङले टिपेको दिनभरि। अब फर्किनुपर्छ तल। हामी त धेरै तल आएको छ नि खोला जरामा।
ऊ त्यहाँ माथि अझै एक दुईवटा बुटा छ, त्यो टिपेर जाने।
यस्तो डुलाभित्रमा बाटो बनाउँदै बनाउँदै आएको।
साह्रै धेर चोक भएर नजमिसकेको भएर चुने रहेछ त्यो चाहिँ।
अब टिपेको हाल्ने
त्यस्तै नगरेर पानीले पखाल्ने
मिलाउने होला नि। ल
यो गजाक गजाकको छ यहाँ, ठुल्ठुलो झोपा, चोक नै बेसरी भएको यस्तो।
दाप्छ दाप्छ यस्तै नि।
जाने।
ताती र पग्ली र जम्मा परेछ। यहाँ त छुँदैछ।
अमिलो हो, अमिलो हुन्छ यो, कडा अमिलो।
ताल परेछ। यसले नि कति औषधि हुन्छ होला, एक बोतलभन्दा धेर छ।
के हो?
यसरी चुइची एक बोरा भयो। पानी खाइरहेको थियो हाल्ने।
बाटो यस्तो छ, कोही हिँड्न आजभोलि। गाई भैँसी पाल्न छोडे, मान्छेहरू सहर बजार कोचिए। पहिलाको यो खर सुकाउने ठाउँहरू, खरबारीहरू त जङ्गल भरिएर छिर्नै नसकिने छ। ऊ त्यहाँ तल अझै कोरादी देखेर त्यही टिप्न जानु लागेको बाटो यस्तो। भकेउलो खोज्न आएको, ऊ त्यहाँ माथि छ अलिअलि। यहाँ अलि त बाटो रहेछ यहाँ, पहिला हिँडेको बाटोहरू होला गरे। अलि जङ्गलले भरिएर।
डल्ला
यहाँ छ ठुलो मजाको। पातले थेकेछ र नत्र यहाँ डल्ला छ। यही खोज्न आएको भेटियो यहाँ। अब यत्रो छ बुट्टा, उक्लेर काट्नुपर्छ। अब जरै ढाल्ने अर्को वर्ष नि चाहिन्छ, टुप्पा काट्नु। अब भकेउलो टिप्ने रुखमा उकाल्नु लागेको यो रुखमा ऊ माथि छ। माथि यहाँ उकालो त भाँचिन्छ, तल आएर टिप्ने कुलिङ बनाएको छु यहाँ मैले। यहाँ यस्तो कुलिङ पहिला टिप्नुपर्छ। लौ जरै भाँच्ने त
अन्याय करे यहाँ कुल्यो भन्ने त म त कुल्यै पाइनँ।
ए लौ यो है भन्ने यतापट्टिको सानो अलि लामो अन्पर्ने रहेछ नि। अर्को तामा अहिले
के
ल्याउ त नि चुइयाँ काट्दै भयो ल्याउ।
त्यो भएको त्यही आउन
कुलिङै हुन्छ
कहिले त त्यो कुल्यो भएन, त्यही अर्को भए कहिले बाँच्न त्यही त्यही भानु त यो उल्लो छ
यहाँ अँध्यारै भयो घाम परिरह्यो आँखामा। दुइटै चाहिन्छ लेखा चाहिँ
लाउँ।
अर्कै छ होला।
खर्सानी चाहिन्छ नि, हल्का मासु यो
के भएको रहेछ र यत्रो त यस्तै ठुलो छ त।
ल हाल्नु त के खाँदै हेर र। वाह, यो ताउसे ए ताउसे रे यो यस्तो भकेउलो भए घिउै घिउ दही जस्तै।
लु तान
भयो सर्दैन
लु लु त्यो अब
सर्दैन त। बाबा चाहिँ माथि उक्लिएर हेर्दै हुनुहुन्छ। अब कहाँबाट कहाँ छ साना साना हाँगा काट्नुपर्ने अवस्थामा आएको छ यो। अब योको काम नहुने भयो। उता उता त सानो सानो बोट भएर योले नङ्गाउँदै टुप्पा भाँच्दै गरेको, जराइ काट्दाखेरि पनि मासिन्छ, त्यही भएर अलि राम्रो छैन पहिला परको जस्तो भन्छन्, भन्नुभएको छ बाबाले।
रहेछ होला अहिले त। अरे ल बाबाले माथि काट्दै यसरी फालिदिँदै गर्नुहुन्छ, मैले तल छोप्ने अनि भाँच्ने, यसरी भाँच्नुपर्छ। यहाँ यति जम्मा गरिसकेँ, छ अझै माथि। बा सेतै छ अमिलो। भकेउलो खोज्नु आएको, यहाँ यत्तिको पाइयो, अलि नपाके रहेछ। टिपेको कस्तो छ टेस्ट गर्छु है म। बा अमिलो अमिलो छ। यति टिप्यो, यस्तो छ। त्यहाँ खसेको छ एउटा सेलेले सोलो लन्चको रे एउटा सानो तल भुइँमा। आज भकेउलो यति टिप्यो, यहाँ अघि टिपेको यहाँ गजाको पाइयो, तर अलि नछिपेको रहेछ, नछिपे नि ठिकै छ। खान्दाले भरिन्छ होला। ए त्यो चुन्छ त, अमिलो छ, अमिलो अमिलो। अलि पानी छैन होला, अघिको को
छैन यता फाल्नु भयो मैला लगेर छ भयो कालो
हाल्ने होला केर्चौले।
बिग्रेको फाल्ने।
एक बोरा भयो चामलको थैलोको। यसलाई लगेर मजाले सुकाउनुपर्छ। सुकिसक्दा फेरि कुमालेमा कुट्ने, पोङ पोङ कुटेर पिठो र यो घेरा छुट्याउनुपर्छ है।
पिठो खाने छेरपाटेला खाने।
यो चाहिँ मेन भनेको पखाला, झाडा पखाला लाग्दा एकदम छिटो ठिक गर्ने यो औषधि मानिन्छ यसलाई।
नमिल्ने भयो।
अब आज यति टिप्ने, भारी पनि पुग्यो, अब जाने उकालो फेरि। ल अब भकेउलो पनि टिपिसक्यो, अब घर लाग्ने।
बाटो फान्दै फान्दै जानुपर्छ, आउँदा पनि जाँदा पनि। यहाँ चामलको थैलोमा हालेर बोकेको भकेउलो। यो माथि डाँडा नाघेर जानुपर्छ। घर पुग्न त छ धेरै बाटो अझै नि, यहाँबाट लाग्छ होला 2 घन्टा। अब उकालै उकालो है। ल आजको काम यही भयो, भकेउलो टिप्ने, बोकेर जाने।